कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले विद्युत महसुल असुली गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई निलम्बन गरी कारबाही गर्न माग गरेका हुन्। 10 अर्बसम्म विद्युत महसुल नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नुपर्ने सांसद सुवालको माग छ। उनले डेडिकेटेड ट्रक लाइनबाट बिजुली लिएर अर्बौं रुपियाँ महसुल नबुझाउनेहरूमाथि छानबिन गरी कारबाही गर्न आग्रह गरेका छन्। उनले निर्वाचन आयोगले तयार पारेको निर्वाचन सम्बन्धी एकीकृत विधेयकको मस्यौदाबाट 3% मत कटाउन नसक्नेलाई राष्ट्रिय दलको मान्यता नदिने व्यवस्था हटाउनु पर्ने पनि माग गरे।
बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एकीकृत विधेयक मस्यौदा गरेको छ, तर राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। यो मटसीमा हटाउन संवैधानिक अदालतमा मुद्दा दर्ता भएको 6 वर्ष भयो, तर फैसला भएको छैन। भ्रष्टाचार र मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतबाट फैसला भएको छैन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
के यो न्यायाधीश भागबन्डाको परिणाम हो? अब टुङ्ग्या सभामुख महोदय, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँ उपत्यकामा छोटे राजाहरूको जस्तै आलिसान महल सरकारी बजेटमा बनाइएको।